हेलो साथीहरू, नमस्कार सबैजनालाई। अहिले तपाईहरु हेर्दै हुनुहुन्छ रञ्जित टेक नेपाल र आजको यस भिडियोमा म तपाईलाई काली लिनक्सको ओभरभ्यूको बारेमा भन्न गइरहेको छु। यदि तपाईले मेरो अघिल्लो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नुहोला। मैले त्यस भिडियोमा चाहिँ हामीले काली लिनक्स अपरेटिङ सिस्टमलाई भर्चुअल बक्समा कसरी इन्स्टल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो बनाएको थिएँ। यदि तपाईलाई काली लिनक्स पहिला नै इन्स्टल गर्न आउँछ भने पनि तपाईले त्यो भिडियो हेर्न सक्नुहुनेछ, किनभने त्यो भिडियोमा मैले अलिकति नयाँ तरिकाले काली लिनक्स अपरेटिङ सिस्टमलाई इन्स्टल गर्न सिकाएको थिएँ। तपाईले जस्ट एक क्लिक गरेर नै काली लिनक्स अपरेटिङ सिस्टमलाई हामीले भर्चुअल बक्समा इन्स्टल गर्न सकिन्छ भन्ने कुरा सिकाएको छु। तपाईले त्यो भिडियो अवश्य पनि हेर्नुहोला। त्यो भिडियोको लिङ्क म तपाईलाई डिस्क्रिप्सनमा पनि राखेको हुनेछु, त्यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ। र साथसाथै तपाईलाई यो काली लिनक्स चलाउँदाखेरि केही प्रब्लमहरू आइरहेको छ, तपाईले मेरो ट्युटोरियलहरू फलो गर्दाखेरि केही प्रब्लमहरू आइरहेको छ भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। म त्यसको रिप्लाईहरू दिने ट्राई गर्छु। ओके, ठिकै छ। आज हामी काली लिनक्सको ओभरभ्यूको बारेमा बुझ्छौँ। त्यसको लागि चाहिँ म भर्चुअल बक्स सबैभन्दा पहिला ओपन गर्छु। भर्चुअल बक्स सर्च गरेँ र भर्चुअल बक्स सर्च गर्दाखेरि ओपन भएको छ। यसलाई म टास्क बारमा राख्छु है त। टास्क बारमा राखेपछि के हुन्छ भने यहाँ देखिन्छ अब, हैन। यति भएपछि मैले सजिलै यहीँबाट पनि यसलाई ओपन गर्न सक्छु। तपाईले पनि टास्क बारमा राख्नुभयो भने एकदमै सजिलो हुन्छ तपाईलाई भर्चुअल बक्स चलाइराख्नको लागि। र यति गरिसके पश्चात अब म यसलाई स्टार्ट गर्छु र मैले यो यसरी भर्चुअल बक्स चलाएर स्टार्ट गर्ने भनेको सायद यो ट्युटोरियल यो भिडियोसम्म मात्र हो। म अर्को भिडियोमा चाहिँ सिधै काली लिनक्स ओपन गरेर अनि तपाईलाई काली लिनक्सको भिडियोहरू प्रोभाइड गर्ने कोसिस गर्नेछु। सो मेरो काली लिनक्स चाहिँ ओपन भइरहेको छ। सो यसलाई छोडिदिनुहोस्, अटोमेटिकल्ली यो चाहिँ बुट भएर जानेछ र काली लिनक्स आफै ओपन हुन्छ। धेरैजनाले चाहिँ काली लिनक्स एकदम गाह्रो छ चलाउन, एकदम असिलो छ भनेर भनिरहनु भएको हुनसक्छ तपाईहरुलाई, हैन। काली लिनक्स चलाउन केही पनि गाह्रो छैन। तपाईले जस्तो विन्डोज कम्प्युटर सुरुमा चलाउँदा जस्तो फिल हुन्छ, यो काली लिनक्स चलाउँदा पनि तपाईलाई त्यस्तै फिल हुन्छ है। त्यसैले कुनै पनि गाह्रो भन्ने छैन, तपाईले गर्दै जानुभयो भने सजिलै हुन्छ। र यहाँ युजर नेम राखेको छ, युजर नेम भनेको रुट, ROOT root. Next गरिदिनुस्, TOR टर भयो पासवर्ड। र यति भएपछि अब हाम्रो काली लिनक्स ओपन हुन्छ। र मेरो कम्प्युटरमा काली लिनक्स ओपन भइसकेको छ। अब यसमा चाहिँ म तपाईलाई केही कुराहरू भन्छु है। जस्तो सबैभन्दा पहिला चाहिँ म तपाईलाई यो अन्तिममा देखिएको जुन यो कुराहरू छन्, यो कुराहरूको बारेमा अलिकति भन्छु। र यहाँ तपाईले यो अलिकति प्रष्टसँग देखिरहनु भएको छ नि, यिनीहरू भनेको चाहिँ एक्टिभ भइरहेको छ, यो ब्लू टाइपको हैन। र जुन अलि डिम भएको छ, यसमा अलिकति कम कलर भएको छ, तिनीहरू चाहिँ एक्टिभ छैनन् भनेको अथवा तिनीहरू डिसेबल छन् है। यिनीहरू भनेको धेरैजसो हार्डवेयर कन्फिगरेसनहरू हो। जस्तो यहाँ तपाईले देख्न सक्नुहुन्छ, यसमा चाहिँ हभर गर्नुभयो भने साटा भनेर लेखेको छ, यो साटा भनेको इनेबल छ हैन। त्यस्तै अर्को भनेको आइडिई भयो, आइडिई भनेको चाहिँ यो डिसेबल छ। त्यस्तै अर्को भनेको यहाँनिर यो भनेको अडियो हो हैन, अडियो चाहिँ अडियो आउटपुट चाहिँ इनेबल छ। त्यस्तै अडियो इनपुट भनेको चाहिँ डिसेबल छ है। जस्तै अडियो इनपुटलाई पनि हामी इनेबल कसरी गर्ने त, त्यसको लागि भने राइट क्लिक गर्नुहोस् यो आइकनमा। राइट क्लिक गरेर यहाँ तपाईले अडियो इनपुटलाई क्लिक गरिदिनु भयो भने अडियो इनपुट पनि इनेबल हुन्छ। अब तपाईले यसलाई हभर गरेर हेर्नुभयो भने अडियो आउटपुट पनि इनेबल, अडियो इनपुट पनि इनेबल भनेर देखाएको छ। र अर्को भनेको यसमा अर्को आइकन छ, अर्को आइकन भनेको एडाप्टर 1, एडाप्टर 1 भनेको न्याट भनेको छ। यसको बारेमा पनि म तपाईलाई पछि भन्छु। यो भने नेटवर्क सम्बन्धी हो र केबल कनेक्टेड भनेको छ। मेरो अहिले इन्टरनेट कनेक्सन एभाइलेबल छ। यहाँ तपाईले मेरो विन्डोज कम्प्युटरमा हेर्नुहोस्, विन्डोज कम्प्युटरमा नेटवर्क एभाइलेबल छ अथवा इन्टरनेट एक्सेस छ, त्यही भएर चाहिँ यसमा इनेबल भनेर देखाइरहेको छ हैन। त्यस्तै अर्को भनेको यसमा यो अर्को आइकन भनेको नो युएसबी डिभाइस एट्याच भनेको छ। यसमा कुनै पनि युएसबी डिभाइसेसहरू एट्याच भएको छैन। नेटवर्क एडाप्टर भन्छौँ हामी त्यसलाई, युएसबी वाइफाई एडाप्टर अझ राम्रो तरिकाले भन्दाखेरि त्यो अहिले यसमा कनेक्ट भएको छैन। त्यसको बारेमा पनि म तपाईलाई अलिक पछि भन्छु त्यो के हो हैन, त्यो के का लागि प्रयोग हुन्छ त्यसको बारेमा पनि पछि भन्छु। र अर्को भनेको सायद यो सेयर्ड फोल्डर हो। ओके, सेयर्ड फोल्डर पनि नो सेयर्ड फोल्डर भनेको छ। यो सेयर्ड फोल्डरको बारेमा पनि हामी पछि जान्छौँ। काली लिनक्स चलाउँदै जाँदाखेरि यिनीहरू हामीलाई आवश्यकता पर्न सक्छ। त्यस्तै गरी अन्य भनेको यसमा अर्को भनेको भिडियो मेमोरी, यो हाम्रो चाहिँदैन, यसको बारेमा थाहा नभए नि हुन्छ। भिडियो क्याप्चर डिसेबल भनेको छ, यो पनि तपाईलाई अहिले चाहिँदैन। त्यस्तै अर्को छ सिपियु है।
सिपियुको बारेमा चाहिँ तपाईलाई यसमा अलिकति जानकारी दिन्छ। प्रोसेसर दुईवटा प्रयोग भएको छ, त्यस्तै एक्जिक्युसन क्यापासिटी अनि त्यस्तै त्यस्तै अन्य कुराहरू पनि छन्। त्यस्तै अर्को भनेको यसमा इन्डिकेट्स भनेको छ, यो माउसको बारेमा छ हैन, यो माउसको बारेमा। त्यस्तै अर्को भनेको चाहिँ यो किबोर्डको बारेमा छ। किबोर्डमा चाहिँ किबोर्ड is captured भनेको छ। यिनीहरू तपाईले आफैले बुझ्न सक्नुहुन्छ। सो यति भइसकेपछि अब म चाहिँ यसलाई के गर्छु भने यो काली लिनक्सलाई फुल स्क्रिन गर्छु र फुल स्क्रिन गरिसकेपछि म तपाईलाई यसको बारेमा अझ डिटेलली भन्छु। सो फुल स्क्रिन गर्नको लागि तपाईले के गर्नुहोस् भने कता, ओके, भ्यूमा जानुहोस्। भ्यूमा गइसकेपछि फुल स्क्रिन मोडमा क्लिक गरिदिनुहोस् र ओके प्रेस गरिदिनुहोस्, स्विच गरिदिनुहोस्। स्विच गर्नुभयो भने फुल स्क्रिनमा जान्छ। सो फाइनल्ली मेरो काली लिनक्स फुल स्क्रिनमा गयो र तपाईले अहिले पुरै काली लिनक्स चलाइरहनु भएको जस्तो अनुभव तपाईले यसमा देख्न सक्नुहुन्छ। अब म यसमा चाहिँ केही कुराहरू भन्छु काली लिनक्सको बारेमा है। सो सबैभन्दा पहिला यहाँ एप्लिकेसन देख्न सक्नुहुन्छ। यो एप्लिकेसन भनेको चाहिँ कस्तो हो भने यो एप्लिकेसनमा तपाईले काली लिनक्समा डिफल्ट टुल्सहरू छन्, ती टुल्सहरू चाहिँ यसमा देखाइएको छ। जस्तै यो लेफ्ट साइडमा चाहिँ क्याटेगोरीहरू भयो, यो क्याटेगोरीभित्र कुन कुन टुल्सहरू पर्छ त्यसको बारेमा चाहिँ राइट साइडमा दिएको छ। जस्तै इन्फर्मेसन ग्यादरिङभित्र डिमिट्री, डिम्याप हैन, त्यस्तै अन्य माल्टिगो, नेटडिस्कभर, एनम्याप, पिओएफ, रिकन एनजी यिनीहरू टुलहरू चाहिँ परेको छ। त्यस्तै गरी वेब एप्लिकेसन एनालाइसिसमा बब स्विटहरू यिनीहरू परेको छ। हामी सबै टुल त प्रयोग गर्दैनौँ, तर कतिपय टुलहरू चाहिँ हामी प्रयोग गर्दै जान्छौँ। तपाईँलाई म सिकाउँदै जान्छु, यसको बारेमा पनि तपाईँ चाँडै नै फ्यामिलियर हुनुहुनेछ। सो यति भइसकेपछि अर्को भनेको प्लेसेस भनेको छ। यो प्लेसेस भनेको चाहिँ हामीले माई कम्प्युटरको फोल्डर्सहरू एक्सेस गरेको जस्तै हो। जस्तै होममा जानुभयो भने यिनीहरू फोल्डर्सहरू तपाईँले यसमा देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ हामीले फाइल सिस्टम एक्सेस गर्नको लागि यो प्लेस भन्ने अप्सन पनि यसमा काली लिनक्समा दिएको छ। तर हामी यो फोल्डर भन्दा पनि कमान्ड लाइनबाट हामी ट्राई गर्छौँ, कमान्ड लाइनबाट नै फोल्डरहरू एक्सेस गर्छौँ। काली लिनक्स भनेपछि ब्युटी भनेकै कमान्ड चलाउनु हो। कमान्ड म तपाईँलाई बिस्तारै बिस्तारै सिकाउँदै जान्छु। र अर्को भनेको यो टाइम दिएको छ फ्राइडे, यो हामी टाइम पनि मिलाउँछौँ होइन पछि। र त्यस्तै गरी अर्को भनेको चाहिँ यसमा भिडियो क्याप्चर भनेको छ, हामीले काली लिनक्सको भिडियो पनि क्याप्चर गर्न सक्छौँ यसमा। र त्यस्तै अर्को भनेको वर्क स्पेस हो, यो 1 देखाइएको छ, यो चाहिँ वर्क स्पेस हो। अहिले म वर्क स्पेस 1, वर्क स्पेस 2 भनेको छ। जस्तै म यसको इक्जाम्पल पनि दिन्छु है त, अहिले नै दिन्छु। जस्तै मैले टर्मिनल ओपन गरेँ, टर्मिनल ओपन गर्दा के छ, यो टर्मिनल चाहिँ मेरो वर्क स्पेस 1 भित्रै छ। सो टर्मिनल ओपन हुन्छ। अब यो टर्मिनल ओपन भयो, टर्मिनल चाहिँ वर्क स्पेस 1 छ भने अब म वर्क स्पेस 2 मा गएँ भने यो टर्मिनल देखिँदैन। यो चाहिँ के हो भने हामीलाई काम गर्न सजिलो हुन्छ हैन, एउटा मोनिटर र अर्को मोनिटर जस्तै भयो यो फङ्सनालिटी यसले प्रोभाइड गर्छ। जस्तै म यो मोनिटरमा चाहिँ यो वर्क स्पेसमा काम गरेँ, यो वर्क स्पेसमा काम सकिसकेपछि फेरि म अर्को वर्क स्पेसमा काम गर्न यसरी चेन्ज गर्न सक्छु। सो यो त भयो वर्क स्पेस। र त्यस्तै गरी अर्को भनेको यो भनेको इन्टरनेट कनेक्सनको हो। अहिले मेरो चाहिँ इन्टरनेट कनेक्सन छ, किन छ भन्दाखेरि यो मेरो काली लिनक्स भनेको भर्चुअल मसिन हो र त्यस्तै मैले अहिले काली लिनक्स चाहिँ केमा इन्स्टल गरेको छु भन्दाखेरि विन्डोज कम्प्युटरभित्र इन्स्टल गरेको छु। भनेपछि मेरो विन्डोज कम्प्युटर भनेको होस्ट मसिन हो, मेरो विन्डोज कम्प्युटर भनेको होस्ट मसिन हो। त्यस्तै काली लिनक्स अपरेटिङ सिस्टम भनेको भर्चुअल मसिन हो। त्यसैले यदि होस्ट मसिनमा मेरो इन्टरनेट कनेक्सन छ भने यो काली लिनक्समा पनि मेरो भर्चुअल मसिनमा पनि इन्टरनेट कनेक्सन देखाइदिन्छ। हाम्रो भर्चुअल मसिनको डिफल्ट कन्फिगुरेसन भनेको चाहिँ न्याट नेटवर्क हुन्छ, त्यसैले भर्चुअल मसिनमा पनि होस्ट मसिनकै इन्टरनेट कनेक्सन आएको हुन्छ। त्यसको बारेमा पनि म तपाईँलाई पछि भन्छु, तपाईँकोमा पनि इन्टरनेट कनेक्सन देखाएको हुनसक्छ। त्यस्तै अर्को भनेको भोल्युम छ हैन, भोल्युम तपाईँले यहाँबाट इनेबल डिसेबल, त्यस्तै ब्राइटनेसहरू बढाउन घटाउन सक्नुहुनेछ। त्यस्तै अर्को भनेको ब्याट्रीको आइकन हैन, तपाईँको ब्याट्री पर्सेन्टेजहरू कति छ, तपाईँको ब्याट्री कति छ त्यसको बारेमा पनि यसमा देखाइन्छ। यो एरो बटनमा पनि यही कुरा नै छ। त्यस्तै तपाईँले सेटिङहरू एक्सेस गर्न चाहनुभयो भने म यो टर्मिनललाई क्लोज गरिदिन्छु र तपाईँले सेटिङहरू एक्सेस गर्न चाहनुभयो भने यहाँ जानुहोस् र त्यसपछि यो आइकनमा जानुहोस्, कस्टमाइज भन्ने आइकन हो। सो यसमा जानुभयो भने तपाईँले सेटिङ चलाउन सक्नुहुन्छ, काली लिनक्सको सेटिङ्सहरू के के छ है। सेटिङ आएको छ, सेटिङमा वाइफाई सेटिङ छ, ब्लुटुथ सेटिङ, ब्याकग्राउन्ड सेटिङ। जस्तै यो ब्याकग्राउन्ड सेटिङमा चाहिँ के हुन्छ भने ब्याकग्राउन्डमा जानुभयो भने यो काली लिनक्सको अहिले डिफल्ट ब्याकग्राउन्ड भनेको के छ, यो छ हैन, ड्रागनको जस्तो चित्र छ। सो यसलाई चेन्ज गरेर अर्को बनाउन पनि सक्नुहुन्छ। त्यसको लागि ब्याकग्राउन्डमा जानुहोस्।
ब्याकग्राउन्डमा गएर तपाईले अन्य अन्य यो कुन चाहिँ चुज गर्ने त्यो चुज गर्नुहोस्, अथवा तपाईले आफ्नै पिक्चर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि पिक्चरमा जानुहोस् हैन, पिक्चरमा गएर तपाईले राख्न सक्नुहुन्छ। सो त्यो कुराहरू चाहिँ तपाईले आफैले गर्न सक्नुहुन्छ। म यसलाई क्यान्सल गरिदिन्छु र यसलाई पनि इन्टु गरिदिन्छु। यो सेटिङहरू तपाईले चलाएर एकचोटि हेर्न सक्नुहुन्छ। जस्तो म अब एउटा ब्राउजर ओपन गर्छु है, यो भनेको फायरफक्स ब्राउजर हो, यसलाई ओपन गर्छु। यो ओपन गरेर तपाईले यहाँबाट ब्राउजरमा केही कुराहरू सर्च गर्न हैन, इन्टरनेट कनेक्सन चलाउन सक्नुहुन्छ। सो मेरो फायरफक्स ब्राउजर ओपन भएको छ। यसमा तपाईले अब मन लागेको वेबसाइट्सहरू चलाउन सक्नुहुन्छ। सो यो त भयो फायरफक्स ब्राउजर, यसलाई पनि म क्लोज गरिदिन्छु। त्यस्तै तपाईले यहाँ देख्नुभएको यो एप्लिकेसनहरू छ, यो टुल्सहरू भन्छौँ हामी यसलाई हैन। यो टुल्सहरू एक एक गरी हामी पछि प्रयोग गर्दै जानेछौँ, त्यसको बारेमा पनि म तपाईलाई पछि टुल्सहरूको बारेमा अन्य भिडियोहरू पनि बनाउँदै जानेछु, त्यसको बारेमा तपाईले बुझ्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट कुरा म तपाईलाई के भन्छु भने यो इन्टरनेट कनेक्सनको बारेमा है त। यो इन्टरनेट कनेक्सनको बारेमा चाहिँ कस्तो छ भने, जस्तो म यसलाई फुल स्क्रिन हटाउँछु अहिले। फुल स्क्रिन हटाउनको लागि यहाँ तल जान्छु र यो फुल स्क्रिन हटेको छ। अहिले त मेरो इन्टरनेट कनेक्सन यसमा चलिरहेको छ। तपाईले हेर्नको लागि टर्मिनलमा पनि जानुहोस्। टर्मिनलमा गएर ping ping google google.com भनेर प्रेस गरिदिनु भयो भने यहाँ रिप्लाई आएको छ हैन, 64 बाइट्स फ्रम यति यति भनेको छ। यो भनेको मेरो इन्टरनेट कनेक्सन यो काली लिनक्समा चलिरहेको छ। जस्तो तपाईले काली लिनक्समा इन्टरनेट कनेक्सन चलेको छ कि छैन भनेर चेक गर्नको लागि पनि पिङ गर्नुहोस् अनि एउटा कुनै वेबसाइटको नाम राख्नुभयो भने काली लिनक्समा इन्टरनेट कनेक्सन चलेको छ कि छैन तपाईले हेर्न सक्नुहुन्छ। भनेपछि मेरो अहिले इन्टरनेट कनेक्सन चलिरहेको छ, अहिले चलिरहेको छ। अब म के गर्छु भने मेरो यो विन्डोज कम्प्युटरमा एकचोटि इन्टरनेट कनेक्सन हटाइदिन्छु है त। सो हटाइदिनको लागि म मेरो कम्प्युटरको वायरलाई चाहिँ डिस्कनेक्ट गरिदिन्छु। ओके, मैले डिस्कनेक्ट गरिदिएँ। अब हाम्रो काली लिनक्समा इन्टरनेट कनेक्सन चल्छ कि चल्दैन एकचोटि चेक गरौँ। फेरि टर्मिनलमा जान्छु म। टर्मिनलमा गएर म यसमा ping ping google google.com भनेर टाइप गर्छु। अब पक्कै पनि इन्टरनेट कनेक्सन चल्दैन, किनकि मैले यसमा मेरो होस्ट कम्प्युटरमा इन्टरनेट कनेक्सन डिस्कनेक्ट गरिसकेको छु। सो तपाईले यो चाहिँ इम्पोर्टेन्ट कुरा छ, तपाईको काली लिनक्समा इन्टरनेट कनेक्सन चलेको छ कि छैन हैन। सो यो त भयो इन्टरनेटको बारेमा। सो आजको लागि यस भिडियो यति नै। यदि तपाईलाई यस भिडियो मनपर्छ भने अवश्य पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनुहोस्। साथसाथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईलाई केही प्रब्लम परेको छ भने निर्धक्कसँग कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।